हजुर, हामीहरू दुईजनालाई राम्रो लाग्यो धेरै नै।
जस नवल नेपालजीले चाहिँ अत्यन्त राम्रो काम गर्नुभएको छ। जस गजब राम्रो एउटा भनौँ न नेपालीपन भएको चलचित्र धेरै पछि हेर्न पाइयो। हाउ भन्दा नि नेपालीपन चाहिँ देखियो यसमा चाहिँ।
मलाई त अब म बनाउने यस्तै सिनेमा हो, मलाई त सबै पार्ट मन पर्यो, छायाङ्कन, निर्देशक र हेर्नु न रसायो। अनि मलाई त धेरै मन पर्यो सिनेमा।
एकदम बेस्ट पिक्चर, स्टार्टिङै मन पऱ्यो फिल्म।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो। धेरै पछाडि जस नेपाली मुभीमा एउटा मनसुनी टाइपको चाहिँ सिनहरू हेर्न पाएँ। जे छेउमा बसेको धेरैजनाले जस आँसु पुछिरहेको थियो, जस मनमा जस अलिकति नरमाइलो फिल भयो, जस राम्रो थियो एकदम मुभी।
कस्तो लाग्यो फिल्म हजुरलाई?
फिल्म एकदमै राम्रो लाग्यो होइन, एकदमै राम्रो कथावस्तु, अब्बल प्रस्तुति र धेरै पछि मैले यति राम्रो सिनेमा हेर्न पाएँ। एकपटक हेरेर त चित्तै नबुझ्ने, अझै म एकचोटि फेरि हेर्छु। धन्यवाद।
हजुरलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो छ एकदम।
धेरै पछि राम्रो फिल्म, धेरै
राम्रो लाग्यो, एकदम राम्रो
डायल त हेरिसक्यो, पहिला रोइसक्यो, अब ऊ भाउजूलाई सोध्नु ल यहाँ छ।
एकदम राम्रो राम्रो रोएर आयो हामी त।
I like role.
रोयो धेरै नै।
दामी दामी, गजब गजब,
राम्रो राम्रो लाग्यो। आफै फिल्म मेकर, आँखा हेरेर थाहा हुन्छ। धेरै पछि आज मलाई शिवरेग्मी दाईको झलझल याद आयो। नवलले बहुतै राम्रो काम गरेको छ, मार्भलस मुभी। धेरै पछि यतिको राम्रो फिल्म हेर्न पाएको।
फिल्म हेर्दाखेरि चाहिँ तपाईँले पनि अभिनय गरिरहनु भएको थियो होइन, हेरिरहँदाखेरि चाहिँ कुन चाहिँ पार्ट बेसी, कुन चाहिँ पार्टले छोयो?
अब मैले एउटा सानो केमियो रोल गरेको हो, त्यो मेरो पार्टको ठुलो कुरो भएन, तर मेन कुरो चाहिँ होल सिनेमालाई जसरी बुनेको छ, एउटा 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 सिन, एउटा एउटा सर्टमा नवल नेपालले, यो चाहिँ अब मार्भलस।
दाइ
अब के कुरा गर्नु, म त आँखाभरि आँसु आँसु, एकदम कुनै कुनै शब्दै छैन क्या सिनेमाको बारेमा, एकदमै राम्रो।
डाइरेक्टर साहबको धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो स्क्रिप्ट बनाउनु भएको छ, कथा धेरै राम्रो लाग्यो, रुने आयो।
यो चाहिँ अब हाम्रो कमेडी कमेडी कमेडीबाट मानिसहरू अलिकति मोनोटोनस फिल गरिरहेछन् नि, त्यसमा एक किसिमको चेन्ज फिल गर्छ होला अडियन्सले भन्ने जस्तो लाग्छ। यो त ट्रेडिसनल सिनेमेटिक सेन्टिमेन्ट्सलाई समातेर बनेको चलचित्र छ। अब विभिन्न थरीको सिनेमा बन्नु जरुरी छ अनि एउटै किसिमको धारले हामीलाई विविधता दिँदैन। त दर्शकहरूले धेरै पछि एउटा बेग्लै स्वादको चलचित्र हेर्न पाउनुभएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यसैले यो चलचित्रले राम्रो मार्केट लिएको छ। Overall it's a very good film.
हाम्रो यो छवि प्रोडक्सनले बनाएको फिल्म धेरै पछि एकदमै चित्त बुझ्यो, मनभित्र समेत छोयो, धेरै राम्रो स्क्रिप्ट छ। अहिले पहिला पहिला जति पनि हामीले विदेशी फिल्म हेर्थ्यौँ, यो विदेशी फिल्मले पनि यस्तो किसिमको फिल्म बनाउनलाई एकदम गाह्रै छ, धेरै राम्रो बनाएको छ।
कुन चाहिँ पार्ट मन पर्यो?
त्यो जुन पार्ट दुई तिनवटा छ, सबभन्दा ठुलो हाम्रो पुष्पजीको जुन मन छुने एक्टिङ छ, त्यसपछि सबभन्दा एकदम हर्ट टच चाहिँ मिथिला दिदीको साह्रै राम्रो पर्यो।
कस्तो लाग्यो तपाईँलाई मंगलम?
वाउ, मैले धेरै वर्षपछि यति राम्रो चलचित्र हेर्न पाएँ होइन। हामी हुन्छ नि सानसानो दर्पण छायाहरू हेर्थ्यौँ, I mean एउटा पछिल्लो समयमा यो प्रकारको फिल्म बन्न छोडेको थियो। यसको लागि अब definitely Chhabi Ojha is a very good producer होइन, नम्बर 1 प्रड्युसर। र ऊ छविजीले चाहिँ योपल्ट प्रुभ गर्नुभएको छ कि this is the making and this is the content. र एउटा फिल्म, एउटा जिम्मेवारी चलचित्र कर्मी भएको व्यक्तिले दर्शकमाझ कति धेरै जिम्मेवारी निर्वाह गर्ने भन्ने कुरा चाहिँ उहाँले मङ्गलमबाट पुष्टि गर्नुभएको छ। र मङ्गलमको विषयवस्तु बहुत टची छ। यो प्रत्येक मानव जीवनमा एउटा डायलग छ नि, पटक पटक मर्नुभन्दा एकपल्ट, पटक पटक मर्नको लागि जन्मिया हुँदैन मान्छे, एकपल्ट मर्ने तर बाँचुन्जेल चाहिँ खुसी भएर बाँच्नुपर्छ। र जुन इच्छा मृत्युको एउटा अन्तर्राष्ट्रिय बहस भइरहेछ, बहुत सटिक कन्टेन्टमा बनाएको चलचित्र छ। इभन नवल नेपाल दा is the best definitely. उहाँले कलाकारहरूलाई यति राम्रो अभिनय निकाल्नु भएको छ। शिल्पाको त्यत्तिकै राम्रो छ, पुष्पको त्यत्तिकै राम्रो छ, पृथ्वीको त्यत्तिकै राम्रो छ, मिथिला दिदी र निर अङ्कलको त अब डेफिनेटली मैले जज गर्ने कुरै भएन।
रेखा दिदी, शिल्पाको चाहिँ कुन चाहिँ पार्टले बेसी छोयो तपाईँलाई?
बहुत राम्रो एज अ होल स्टोरीमा उसले स्टोरी बोकेको छ, पुष्पले स्टोरी बोकेको, यिनीहरू दुईजनाले मेन भनौँ न। र मैले सोचेको थिइनँ कि म त हुन्छ नि, म रुने मान्छे होइन, तर but subject is very touchy हुन्छ नि। अनि शिल्पाको performance definitely she is good actor. नयाँ दुईजना छ नि हिरोहरू, उनीहरूको पनि बहुत राम्रो काम निकालेको छ कि नवल दाइले, एन्ड एभ्रिथिङ is perfect. अब अर्को चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जुन हामी समाजमा विभिन्न प्रकारको मनोविज्ञानमा काम गर्छौँ, म पनि एउटा सामाजिक अभियन्ता हो, तर सरकारवालाले एउटा डक्टरी पेसामा संलग्न राज्यले पनि एकपल्ट यो विषयवस्तुलाई चाहिँ ध्यान पुर्याउनु पर्ने विषयवस्तु हो र मलाई लाग्छ उहाँहरूले पनि हेर्नुपर्ने चलचित्र हो। Not only उहाँले मात्र, प्रेमी प्रेमिका या चाहिँ श्रीमान श्रीमती या चाहिँ नर्मल दर्शकहरू, मलाई लाग्छ प्रत्येक नेपालीले यो चलचित्र एकपल्ट हेर्नै पर्छ, because लामो अन्तरालपछि बहुत राम्रो चलचित्र निर्माण भएको छ।
रेखा दिदीले यति धेरै तारिफ गरिरहँदाखेरि होइन हाम्रो दर्शकहरूले नहेर्ने कुरा भएन।
निशाले हेरे भइहाल्यो। Thank you.
प्रतिक्रिया त एकदमै राम्रो।
दर्शकहरूसँगै पत्रकारहरूसँगै बसेर हेर्नुभयो होइन, कस्तो भयो शिल्पा?
म त जति बेला पनि रोइरहेको हुन्छु यो मुभी हेर्दा होइन। अब कुनै कुनै सिनले हार्टमा टच गरिहाल्छ क्या। अहिले भर्खर त आँसु नै कन्ट्रोल गर्न सकिनँ, यहाँ गाँठो परे जस्तो भयो क्या मलाई होइन। धेरै कन्ट्रोल गरेँ तर सकिनँ, मैले पनि रोएरै निस्केँ अहिले भर्खर। अनि रेखा दी आउनुभएको थियो, रेखा दिदीले पनि एकदमै तारिफ गरिदिनु भएको छ। जस आज तेस्रो दिन मुभीको रेस्पोन्स एकदमै राम्रो आएको छ। Thank you so much दर्शकहरूलाई एकदमै धेरै धन्यवाद।
तपाईँ रोइरहँदाखेरि पुष्प र पृथ्वीले तपाईँको आँसु पुसे या छवि बाले?
छविजी र पुष्पसँगै हुनुहुन्थ्यो। सँग होइन, मैले देखाउँदै देखाइनँ यसो गरेर लाज हुन्छ भनेर क्या। मैले अब आफूलाई नै देखिनँ नि त मैले फिल्मभित्र होइन, एउटा क्यारेक्टर रत्ना भन्ने क्यारेक्टर मात्रै देखेँ मैले, त्यो भएर कस्तो गाह्रो भयो क्या मलाई।
अडियन्स
पुष्पको एकदम तारिफ आइरहेको छ, पृथ्वीको पनि एक्टिङको तारिफ आइरहेको छ होइन, कस्तो भइरहेछ यो चलचित्रले त मंगलम गरिसकेको छ होइन, कस्तो फिलिङ, कति यति बेलाको फिलिङ चाहिँ कस्तो छ तपाईँलाई?
फिलिङ्स अब स्टार्टिङको फिल्मी करियरमा मैले इन्ट्री गर्दाखेरि योभन्दा अघिल्लो फिल्ममा मैले दर्शकहरूलाई त्यति कन्भिन्स गराउन सकिनँ। मलाई गाह्रो भइसकेको थियो कि म दर्शकहरूलाई मनमा जित्न सक्दिनँ कि जुन त्यो असम्भव छ कि मेरो लागि भन्ने जुन डर थियो, त्यो डर चाहिँ हिजो र अस्तिको जुन चाहिँ दर्शकहरूले साथ दिनुभयो मङ्गलमलाई, त्यो डर चाहिँ हटेको छ। अहिलेको फिलिङ्स त्यही नै छ।
पुष्पको यो क्यारेक्टर राम्रो भएर हो या पुष्प मन परेर हो? तपाईँको निधारमा मैले होइन लिप्सको डाम देखिरहेको छु, कसले खाइदिनु भयो?
यो चाहिँ हाम्रो रश्मि दिदीले अघि रुँदै हुनुहुन्थ्यो अनि हजुर ए हो, हाम्रो रश्मि दिदीले चाहिँ अनि रुँदै हग गर्नुभएको थियो हामीसँग उसको मम्मी फिल्ममा। म पनि रुएँ, मैले 3-4 पटक हेरिसकेँ, रुएँ कतिपय ठाउँमा चाहिँ। हस्।
कतिको तारिफ आइरहेको छ, के छ प्रतिक्रिया?
एकदमै राम्रो आइरहेछ जुन हाम्रो मंगलम टिमको होइन, पुष्पको, शिल्पाको, मेरो सबैले राम्रो काम गर्नुभएछ भन्नुभएको छ, एकदमै खुसी छौँ हामी।
दुई दुईवटा नायक हुँदाखेरि स्याडोमा परिने डर योभन्दा अघि थियो होला, अहिले चाहिँ के छ, कस्तो भइरहेछ? पुष्पको तारिफ आइरहेको छ, तपाईँको पनि आइरहेको छ, के छ?
होइन, के अरे पुष्पको त अवश्य पनि आइ नै हाल्छ, उसको क्यारेक्टर मेन लिड छँदैछ र जुन मैले क्यारेक्टर गरेको छु म एकदमै खुसी छु। दर्शकले मलाई एकदमै मन पराइदिनु भएको छ, एकदमै खुसी। मंगलम भनेकै पुष्पको लागि हो अहिले। उसको त हामी हाँगा हौ, के अरे अड्याउने।
जय मंगलम।
जय मंगलम।
धेरै रुनु भयो जस्तो छ मुभी हेरेर होइन, कस्तो लाग्यो दिदी?
मसँग शब्द नै छैन, कस्तो छ भनेर व्यक्त गर्ने कुनै शब्द नै भेटिनँ मैले। धेरै राम्रो, धेरै धेरै धेरै।
कतिको रुनुभयो? आँखा पनि एकदम रसाएको छ।
कथाले रुवायो।
तपाईँ आफै पनि हुनुहुन्थ्यो क्यारेक्टरमा होइन, कस्तो लाग्यो तपाईँलाई हेरिरहँदाखेरि मुभी?
म त यस्तो बाँधेर हेरेँ, यस्तो स्टोरीमा यस्तो बगियो नि। फिल्म सकिँदाखेरि होइन, जुन अब हिरोको क्यारेक्टर उसलाई चाहिँ मैले लास्टमा देखेँ नि, म त कस्तो पुनर्जन्म भएको जस्तो क्या, ऊ यहीँ रहेछ जस्तो फिल भयो। एकदमै हग गरेँ, एकदमै रुन मन लाग्यो मलाई। धेरै नै राम्रो स्टोरी, डिरेक्सन पक्ष पनि धेरै नै राम्रो छ होइन। अब सँगै काम गर्दाखेरिको उसमा र अहिले हेर्दाखेरि धेरै राम्रो मुभी बनेको छ यो, सबैले हेर्नुपर्ने मुभी हो, आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.